काठमाडौँतर्फको रिङ रोड चक्रपथ हुँदै आजभोलि चर्चामा रहेको, देश विदेशमा समेत चर्चामा रहेको सुकुम्बासी बस्ती अपरेसन पछाडि सुकुम्बासीहरूलाई कहाँ कसरी राखिँदैछ, कस्तो बन्दैछ, कहाँ छ, कस्तो छ, के छ, हामी अवलोकन गर्न, भिजिट गर्न जाँदैछौँ। ल यसरी यो बाटो भएर हामी जानुपर्ने रहेछ। यो स्थान भएर हामी ढुङ्गेधारा हुँदै राधाकृष्ण हुँदै हामी पुग्छौँ रानीवन। रानीवनमा रहेको सुकुम्बासीहरूको लागि बनाइएको एपार्टमेन्टतर्फ हामी जाँदैछौँ है त। हामी यसरी अगाडि बढ्छौँ। यसरी अगाडि बढ्दै जाँदा हामी अहिले चर्चामा रहेको सुकुम्बासी व्यवस्थापन गरिँदैछ सो स्थानमा रहेको यो नागार्जुन रानीवनमा रहेको सुकुम्बासी व्यवस्थापन गर्ने, सेटलमेन्ट गर्ने स्थानमा हामी जाँदैछौँ। ल यस्तो छ दर्शकवृन्द साथीहरू, तपाईँ हामी यसरी जान्छौँ, अगाडि जान्छौँ, अगाडि जान्छौँ। यो रानीवन नागार्जुन नगरपालिका वडा नम्बर 1 मा रहेको रानीवन बजार बस्ती यस्तो रहेछ। यहाँ एउटा चोक रहेछ, यो चोक रानीवन हो। बजार बस्ती यस्तो किसिम छ। वनस्थलीदेखि ठ्याक्कै मासतिर 2.5 किलोमिटर अगाडि बढिसकेपछि हामी रानीवन बजार बस्तीमा हामी आउँछौँ। नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा रहेको अहिलेको जल्दो बल्दो देश विदेशमा चर्चामा रहेको सुकुम्बासी व्यवस्थापन गरिने एपार्टमेन्टतर्फ हामी जाँदैछौँ। अगाडिपट्टिको एपार्टमेन्ट जाने सडक यस्तो रहेछ, पक्की सडक हामी देख्न सक्छौँ भने म यसरी फटाफट अगाडि बढिरहेको छु। दर्शकवृन्द साथीहरू, हामी सुकुम्बासी व्यवस्थापन गरिने ताजा जल्दो बल्दो आज हिजोको एकदमै चर्चामा रहेको विशेष खबर सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई कसरी व्यवस्थापन गरिँदैछ भन्ने कुरो चाहिँ हामी अवलोकन गर्न जाँदैछौँ। यो स्थान भनेको नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवन बजार बस्ती रहेछ। हामी रानीवनमा रहेको एपार्टमेन्टमा आएको छौँ। तपाईँ पनि देख्न सक्छौँ अगाडिको देखिरहेको जुन मानव सेवा आश्रम भनिएको छ, यो एपार्टमेन्ट सुकुम्बासीहरूको लागि बनाइएको भनिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ अहिलेको चर्चामा रहेको, देश विदेशमा समेत चर्चामा रहेको सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई व्यवस्थापन गर्न लागेको स्थान हो है। ल यस्तो छ। ल हजुर, यो सुकुम्बासी व्यवस्थापन गरिने एपार्टमेन्ट हो,
सुकुम्बासी यो होइन सर, माथि हो।
माथिबाट हो। जस सुकुम्बासीको लागि बनाइएको अरे नि त यो सबै बिल्डिङहरू। ल ल ल हस्। ल यस्तो छ सुकुम्बासी व्यवस्थापन गर्न लागि एपार्टमेन्ट तपाईँ पनि देख्न सक्छौँ। जुन एपार्टमेन्ट धेरै पहिला बनाइएको, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा बनाइएको एपार्टमेन्ट भनिएको छ। ल के कारणले त्यस ताका सुकुम्बासी दाजुभाइहरू सर्नु भएन। अहिले चाहिँ सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूले जब चाहिँ थापाथली, गैरी गाउँ, सिनामङ्गल, शान्तिनगरमा रहेको सुकुम्बासी घर टहरा भत्किसकेपछि उहाँहरूले आफ्नो नाम टिपाइरहनु भएको छ। दशरथ रङ्गशालामा रहेको होल्डिङ सेन्टरमा उहाँहरूले नाम दर्ता गराउने काम जारी भनिएको छ भने हजारौँ घर धनीहरूले, हजारौँ घर परिवारले चाहिँ नाम दर्ता गराइसकिएको खबर सुनिएको छ। ल यस्तो छ। अब उहाँहरूलाई केही दिनमै यो रानीवनमा रहेको एपार्टमेन्टमा ल्याइने सारिने भनिएको छ। ल यस्तो किसिमको रङ रोगन गरिँदैछ। ल हेर्नुहोस् है, तपाईँ हामी देख्न सक्छौँ। ल यो स्थानमा चाहिँ नागार्जुन नगरपालिकाको वडा नम्बर 1 कार्यालय पनि रहेछ। अब यता गेट अगाडि छ, प्रवेश गर्न सकिन्छ। नागार्जुन नगरपालिका वडा नम्बर 1 कार्यालय रहेछ। यो गेट देख्न सकिन्छ। हामी यसरी जान्छौँ।
ल यस्तो रहेछ, तर अहिले ताला लगिसकेको अवस्था छ भने अब यसरी प्रवेश अनुमति बेगर प्रवेश गर्न पनि नमिल्ने रहेछ, किनभने ताला लागेको छ, तपाईँ हामी देख्न सक्छौँ। र वडा कार्यालय यता रहेको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी सुकुम्बासीको लागि बनाइएको एपार्टमेन्ट यस्तो छ। तलतिर पनि हामी देख्न सक्छौँ यस्तो किसिमको छ एपार्टमेन्ट। ल तपाईँ हामी देख्न सक्छौँ सुविधा सम्पन्न एपार्टमेन्ट रहेछ। अब भित्र चाहिँ कत्रो छ कोठा, कस्तो छ त्यो चाहिँ हेर्न पाइएन। जहाँसम्म लाग्छ यहाँको बिल्डिङ हेर्दाखेरि चाहिँ राम्रै व्यवस्था होला। ल यस्तो रहेछ। यो नागार्जुन नगरपालिका वडा नम्बर 1 मा रहेको एपार्टमेन्ट हो, सुकुम्बासीको लागि बनाइएको एपार्टमेन्ट तपाईँ हामी देख्न सक्छौँ। अब यो वडा नम्बर 1 कार्यालय रहेछ, अध्यक्षज्यूको कार्यालय। अब जनप्रतिनिधि पनि यो स्थानमै रहेको बुझियो। ल यस्तो किसिमको एपार्टमेन्ट हामी देख्न सक्छौँ है। यता एउटा बाटो रहेछ है, तपाईँ हामी देख्न सक्छौँ। एउटा गेट भेटाइयो। ल एउटा गेट भेटाइयो, हामी गेट भएर प्रवेश गरौँ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँबाट प्रवेश गर्न सकिने रहेछ। ल यस्तो किसिमको रहेछ है। ल रङ रोगन हुँदै रहेछ। यता देख्न सक्छौँ साथीहरू काम गरिराख्नु भएको छ। ल यो स्थानमा अहिले रानीवन नासीढोका खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अफिस पनि बसेको रहेछ यो सुकुम्बासी एपार्टमेन्टमा। जस अस्थायी रूपमा उहाँहरू रहनु भएको छ। सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू आएपछि उहाँहरू कार्यालय स्थानान्तर गर्नुहुनेछ भन्ने सुनिएको छ भने हामी चाहिँ यसरी जान्छौँ। ल यस्तो रहेछ। ए नानी हो, के छ हालखबर हजुर? ए बिजुलीको काम भइरहेको छ धमाधम। अब सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई welcome गरिँदो रहेछ होइन। ल यसरी बन्दै रहेछ।
सुकुम्बासीलाई हो त यहाँ, सुकुम्बासीलाई नै हो त।
हजुर उहाँहरू आउने कुरा, सरकारले ल्याउने कुरा छ, हल्ला सुनिएको छ। अब हो होइन, म पनि यसरी भिजिट गर्न आएको छु। तपाईँहरूले सुन्नुभएको होला नि त, के सुन्नुभएको छ तपाईँहरूले?
हामीलाई त काम गर्न ल्याएको।
ए हो, कोठा चाहिँ कता हेर्नु मिल्छ? कता छ? यताबाट जानु मिल्छ है। ल हेर्नु मिल्छ भन्नुहुँदैछ, म यसो हेरेर। भित्र एउटा हल रहेछ, तपाईँ पनि देख्न सक्छौँ। यो हल मर्मत सम्भार भइरहेछ। खासै बिग्रेको त होइन, अलिकति धेरै वर्ष पछाडि प्रयोगमा आउने हुनाले रङरोगन गर्नुपर्ने हुनाले रङरोगन झ्यालढोकाहरू मर्मत सम्भार गर्नु हुँदै रहेछ। रङरोगनको काम चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ। यता यस्तो कोठा रहेछ, बत्तीहरू देख्न सकिन्छ। कोठा यस्तो रहेछ। ल यस्तो छ कोठा। यतापट्टि पनि कोठा रहेछ, उहाँहरूले काम गरिराख्नु भएको छ, रङरोगन गर्नु हुँदैछ भने यतापट्टि टोइलेट तपाईँ हामी देख्न सक्छौँ, टोइलेट यस्तो रहेछ। मासतिर जाने बाटो चाहिँ कता हो नानी हो? भर्याङबाट हो। ल यस्तो रहेछ, यता भर्याङ रहेछ। हामी माथिल्लो तलामा पनि जाउँ है त। ल यस्तो छ, हामी यसरी जान सक्छौँ। म यसरी अगाडि बढेँ। ल रङ रोगन भइरहेछ। ल तपाईँ पनि देख्न सक्छ यस्तो छ। यतापट्टि यस्तो रहेछ कोठा, यता पनि कोठा रहेछ, बेडरुम झ्याल यस्तो किसिमको छ, बेडरुम यस्तो किसिमको छ। यता पनि बेड राख्न मिल्ने रहेछ। यता तपाईँ पनि देख्न सक्छ धारा छ र सँगै बेड पनि राखिएको छ, पङ्खा पनि देख्न सकिन्छ भने यता टोइलेट रहेछ। यस्तो किसिमको फ्ल्याट देख्न सकिन्छ। अब किचनको लागि चाहिँ कसरी बनाउने भन्ने कुरो चाहिँ स्वयं आफैले गर्नुपर्ने रहेछ। अब बेड चाहिँ यसरी छ, एउटा बेड, दुईटा बेड। अब यसलाई किचन रूपमा प्रयोग गर्दा पनि भयो। यो पानी रहेछ, त्यसैले पानी यता देख्न सकिन्छ भने अब बेड पनि राख्न मिल्ने रहेछ। यता पनि बेड मिल्ने र गेस्ट रुम पनि बनाउन सकिने जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ यस्तो किसिमको देख्न सकिन्छ। यस्तै प्रकृतिको सम्पूर्ण कोठाहरू होला भन्ने मलाई लाग्छ है। त्यस्तै त्यस्तै खालको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यता चाहिँ के छ भने पङ्खा पनि राखिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ। एउटा पङ्खा म देखाएँ मैले, गर्मीमा पङ्खा प्रयोग गर्न सकिने रहेछ, पङ्खा पनि देख्न सक्छौँ। ल यसरी म सम्पूर्ण यो एपार्टमेन्टको अवलोकन गरेर भिजिट गर्दा यस्तो देखियो। ल तपाईँ हामी देख्न सक्छौँ सबै कोठाहरू यस्तै यस्तै प्रकृतिको रहेछ, नम्बर वाइज गरिएको छ। 46 नम्बर रहेछ यो। यो कोठा यस्तो छ, यो यता यस्तो छ। ल यसरी बेड राखिएको छ, धारा राखिएको छ। यतापट्टि यो कोठा देख्न सकिन्छ, यस्तो किसिमको छ। झाल देख्न सक्छौँ। ल यतापट्टि यस्तो किसिमको कोठा छ। यो गेस्ट रुम पनि बनाउन सकिन्छ अथवा बेड राखेर बस्न सुत्न पनि सकिने रहेछ। यस्तो किसिमको छ। ल हेर्नुहोस् है। ल यतापट्टि चाहिँ टोइलेट छ, एट्याच टोइलेट। ल यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यस्तो छ। अब हामी माथितिर जान्छौँ, ठ्याक्कै माथि टप फ्लोरमा जान्छौँ है हामी। टप फ्लोरमा गइसकेपछि हामी यस्तो देख्छौँ। एपार्टमेन्टबाट देखिने दृश्य माथितिर रानीवन तपाईँ हामी देख्न सक्छौँ। माथितिर टपमा पनि ट्याङ्कीको काम भइरहेछ। ल ट्याङ्कीहरू यसरी ल्याइएको छ टन्नै। बजार बस्ती, घना बस्ती हामी देख्न सक्छौँ। ल यसरी हामी देख्छौँ। ल हामी वरिपरिको अवलोकन गर्न सक्छौँ है। यस्तो रहेछ सुन्दर ठाउँ, मोस्ट ब्युटिफुल प्लेस। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो रहेछ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ। अब हामी यहाँबाट सम्पूर्ण वरिपरिको अवलोकन गर्दै टपबाट चाहिँ हामी झऱ्यौँ। ल यस्तो छ, हेर्नुहोस्। यो 4 तला रहेछ ग्राउन्ड फ्लोर सहित। अब 3 तला भनिन्छ, ग्राउन्ड फ्लोर सहित 4 तलाको एपार्टमेन्ट यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ। जम्मा कतिवटा एपार्टमेन्ट छ यो घरमा? जम्मा कतिवटा छ बाबु यस्तो घर?
52।
अब तलबाट हेरौँ अझै कतिवटा एपार्टमेन्ट छ भन्ने कुरो। ल यसरी हामी झर्छौँ। नागार्जुन नगरपालिका रानीवनमा रहेको एपार्टमेन्ट सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई बनाइरहेको यो बनिसकेको एपार्टमेन्ट हो। रिनोभेसन भइरहेको छ। धेरै वर्ष प्रयोगमा नआएको हुनाले चाहिँ झ्यालढोकाहरू र रङरोगन गरिँदैछ। अब तपाईँ हामी देख्न सक्छौँ एउटा बिल्डिङ, ठुलो बिल्डिङ देख्न सकिन्छ। एउटा भयो, यता दुईटा देख्न सक्छौँ। अब यो दुईटालाई चाहिँ बिचमा डिभाइड पनि गरिएको छ। दुईटा यसरी भनौँ ब्लक, तिनटा यता अगाडिको पूर्ण रूपमा रङ रोगन गरिसकेको तिनटा यसरी भन्न सक्छौँ। अहिले हेर्दाखेरि चाहिँ तर छवटा भन्न पनि मिल्ने, बिचमा यसरी ग्याप गरिएको छ।
भेन्टिलेसन राखिएको छ, डिभाइड गरिएको छ भने ठ्याक्क अहिले हेर्दा चाहिँ 1 2 3वटा ब्लक, 3टा बिल्डिङ एपार्टमेन्ट हामी देख्न सक्छौँ। दर्शकवृन्द साथीहरू, अगाडिको भाग अवलोकन गर्दै हामी पछाडिको भागतर्फ हामी जाँदैछौँ। सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको लागि रङरोगन गरिँदै गरेको एपार्टमेन्ट व्यवस्थापन गर्ने स्थानतर्फ हामी अवलोकन गर्दै गर्दा अहिले हामी पछाडिको भाग अवलोकन गर्न हामी जाँदैछौँ। दर्शकवृन्द साथीहरू, यो एपार्टमेन्टको पछाडिपट्टि कस्तो छ सो कुरा पनि हामी अवगत गरौँ, हामी भ्रमण गरौँ, यो जिज्ञासा कौतूहलता मेटाउने प्रयास गरौँ। कस्तो छ के छ भन्ने कौतूहलता जागेको छ सबैलाई। र एपार्टमेन्टको पछाडिको भाग, बिल्डिङको पछाडिको भाग जाँदै गर्दा यस्तो किसिमको दृश्य तपाईँ हामी देख्न सक्छौँ है त। यसरी यो बाटो पनि बन्दैछ र अहिले हामी जान लागेको स्थान चाहिँ सुकुम्बासी व्यवस्थापन गरिँदैछ जहाँ एपार्टमेन्ट छ त्यस स्थानतर्फ हामी लाग्दैछौँ है त। यस्तो रहेछ यो बाटो, गल्ली यस्तो बन्दैछ। अब गल्लीभन्दा अलिकति ठुलो सडक भनौँ भन्दा पनि अलिकति एउटा कारसम्म छिर्न सक्छ यो सडकमा, ल देख्न सकिन्छ। ए बाबु, यो के बनेको हो, के बन्दैछ यहाँ?
यो चाहिँ खानेपानी मेलम्ची विस्तार भइरह।
ए मेलम्ची खानेपानी हो? कहाँ लगेको यो एपार्टमेन्टमा हो?
हजुर, त्यहाँसम्म जान्छ। एपार्टमेन्ट त्यो ऊ छ नि चोक, त्यहाँसम्म जान्छ।
हजुर, चोकसम्म हो कि सुकुम्बासी एपार्टमेन्टको लागि हो कि होइन, सबैको लागि हो?
होइन होइन होइन, यो सबैको लागि।
ए ल, मेलम्चीको खानेपानीको लागि रहेछ। यहाँ पाइप बिछाउने रहेछ होइन त? पाइप बिछाइन्छ भने हामी चाहिँ यसरी निर्माण कार्य हुँदैछ, धमाधम निर्माण कार्य भइरहेको स्थान हुँदै यसरी मेलम्चीको पानी वितरण गर्ने जुन प्रणाली छ यहाँ, यो स्थानको लागि बनिँदै गरेको यो पाइप बिछाउने काम हुन लागेको छ। यो स्थान हुँदै चाहिँ हामी अगाडि बढ्छौँ, फटाफट हामी अगाडि बढ्छौँ साथीहरू, फटाफट हामी अगाडि बढ्छौँ। र अगाडि बढ्दै जाँदा अहिले चर्चामा रहेको, देश विदेशमा चर्चामा रहेको सुकुम्बासी व्यवस्थापन गरिँदैछ भनिएको स्थानतर्फ हामी जाँदैछौँ। यो स्थानमा चाहिँ पहिले इचङ्गु नारायण पनि भनिँदो रहेछ, किनभने यो इचङ्गु नारायण गाउँपालिका अन्तर्गत थियो भने अहिले चाहिँ नागार्जुन नगरपालिका रानीवन भनिन्छ। नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवन भनिन्छ यो स्थानलाई। यसरी हामी झुक्किन सक्छौँ, हामी कुनै कुनै बेला झुक्किन सक्छौँ, किनभने यो इचङ्गु नारायण अन्तर्गत थिएछ पहिले गाउँपालिका हुँदा, अहिले चाहिँ नगरपालिका, नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवन भनिन्छ है साथीहरू। ल यसरी बन्दै रहेछ यो स्थान, यसरी बन्दैछ। मेलम्चीको पानी बाटोमा यसरी पाइप बिछाउने काम हुँदै रहेछ। ल यस्तो छ। ए नानी हो, यो सुकुम्बासीको एपार्टमेन्ट भनेकै हो? हो साउजी, सुकुम्बासीको एपार्टमेन्ट भनेकै यही हो?
हजुर, यो सुकुम्बासी होइन नि, यो त वृद्धाश्रम हो।
वृद्धाश्रम?
हजुर,
ए सुकुम्बासीलाई भनेर बनाइएको रे नि त, यो रङरोगन गर्दैछ भन्दैछ। अब वृद्धाश्रम छ अहिले?
अहिले वृद्धाश्रम छ।
हजुर, तर सुकुम्बासीको लागि बनाइएको भनिएको छ होइन?
होइन, सुकुम्बासीलाई बनाइएको त पहिल्यै हो, अनि वृद्धाश्रम आएको क्या अहिले।
हजुर, हो, अहिले वृद्धाश्रम छ। यता अगाडि रङरोगन हुँदैछ। ए ल, जस सुकुम्बासीलाई वितरण गर्ने भनिएको एपार्टमेन्ट यही हो होइन त?
हजुर,
हजुर, ए हस्, धन्यवाद है। यो ठाउँलाई के भन्छ हजुर? रानीवन वडा नम्बर 1 पऱ्यो होइन त?
रानीवन। हजुर,
ए नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवन।
रानीवन,
हजुर, यो ठाउँमा आउनलाई चाहिँ कहाँबाट आउन सकिन्छ भनिदिनुहोस् न।
ढुङ्गेधारा वनस्थली
ढुङ्गेधारा वनस्थली हुँदै आइपुगिन्छ। उता ठाडो भर्याङ, सानो भर्याङ, ठुलो भर्याङबाट आउन सकिँदैन?
सकिन्छ।
अलिक बाटो टाढा पऱ्यो होला, घुमाउरो पऱ्यो, जस वनस्थलीबाट नजिक पऱ्यो होइन?
घुमाउरो पर्छ वनस्थली ढुङ्गेधाराबाट नजिक पर्छ।
हजुर, कति किलोमिटर होला अन्दाजी हजुर?
2.5 किलोमिटर ढुङ्गेधाराबाट त्यहाँबाट 3 किलोमिटर पर्छ।
2.5 किलोमिटर, 3 किलोमिटर, अन्दाजी 3 किलोमिटर होइन हजुर? ल हस्, धन्यवाद है हजुर। यहाँ व्यवस्थापन हुन थाल्यो?
भइसकेको छ, सरसफाइ भइसकेको छ।
सुकुम्बासी दाजुभाइहरू आइसके?
आएको छैन।
आएको छैन। कहिलेदेखि आउने कुरा छ हजुर?
खै त्यो त मलाई पनि थाहा।
ए थाहा भएन। हस् ल नमस्कार है। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थान चाहिँ यसरी, यो चाहिँ मेलम्चीको पाइप बिछाउन लागेको हो हजुर।
हजुर,
मेलम्चीको पानी कहाँबाट? यो पानी तलबाट आउने कि माथिबाट आउने हो?
उतै माथिबाट होला नि।
ए माथिबाट आउने हो। ए हजुर, हस् धन्यवाद। ल यस्तो तपाईँ हामी देख्न सक्छौँ। यता अगाडि चाहिँ रङ रोगन चिटिक्क बनाइएको रहेछ, तपाईँ हामी देख्न सक्छ। ल घर हेर्नुहोस् त, चिटिक्क बनाइएको छ रङ रोगन। यो भर्खरै आजभोलि रङ रोगन गरिएको होला होइन हजुर?
भयो, एक महिना भयो।
एक महिना जस्तो भयो रङ रोगन गरिएको, यस्तो छ। सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बनाइएको एपार्टमेन्ट हेर्नुहोस्, रङ रोगन चिटिक्क बनाइएको छ। यो एपार्टमेन्ट चाहिँ धेरै वर्ष पहिले बाबुराम भट्टराई प्रधानमन्त्री कालमा चाहिँ उहाँको समयमा बनाइएको भनिएको छ। सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई बनाइएको एपार्टमेन्ट देखाइरहेको छु। ल यस्तो छ। यतातर्फ रङरोगन गरिसकिएको छ भने यता अगाडिको चाहिँ रङरोगन गर्न बाँकी रहेछ, रङरोगन गरिँदैछ। काठमाडौँको विभिन्न नदी किनारमा रहेको सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई थापाथली, गैरे गाउँ, त्यस्तै गरेर सिनामङ्गलमा रहेको सुकुम्बासी दाजुभाइहरूलाई चाहिँ यहाँ व्यवस्थापन गरिने भनिएको छ।